15 बेडको हस्पिटल मैले एकैचोटि 396वटा देशभरि बनाएको थिएँ, शिलान्यास गरेको थिएँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
त्यसका लागि बजेट छुट्याएको थियो, जसमा अहिले लगभग 100वटा अस्पतालहरू चलिसक्यो होला। मैले नै अहिले आएर धेरैवटा उद्घाटन पनि गरेँ, तर सङ्क्रान्ति बजारमा 15 बेडको त्यति बेलै एकै ठाउँबाट शिलान्यास गरिएको हस्पिटल यहाँ चाहिँ सुरु नै भएको छैन, होइन, बजेट छैन। म हिँडेँ, देश हिँड्न छोड्यो। म प्रधानमन्त्रीबाट हटेँ, देश हिँड्न छोड्यो। अवस्था त्यस्तो हो। अब म आएको छु, फेरि देश हिँड्छ। यसपल्ट देशको अप्ठ्यारो स्थितिलाई हेरेर देशका ठुला प्रमुख राजनीतिक दलहरू, इतिहास बोकेका योगदान भएका जिम्मेवार राजनीतिक दलहरू नेपाली कङ्ग्रेस, नेकपा एमाले मिलेर यो संयुक्त सरकार बनाएको छ र यसले देशमा स्थिरता ल्याउने, स्थायित्व ल्याउने, देशमा सुशासन दिने, देशलाई विकासको गतिमा अगाडि बढाउने त्यो सङ्कल्प गरेको छ। मैले भन्ने गरेको छु, जहाँसुकै पनि पुग्दाखेरि उभिएकै ठाउँबाट हेऱ्यो भने मेरो समयमा मैले अगाडि बढाएका विकासका काम आफू उभिएकै ठाउँबाट हरेकले देख्न सक्छ, देख्न सक्ने गरी बनाउनु। कहिले कहिले अप्ठ्यारो पर्छ, छिटै बिमारी अस्पताल पुर्याउनु पर्ने हुन्छ, गाडीबाट पुर्याउँदाखेरि उपयुक्त हस्पिटलमा पुर्याउन ढिलो हुनसक्छ। त्यसकारण मैले आफ्नै ठाउँमा हेलिप्याड बनाइदिएको छु। यो मेरो लागि बनाएको हेलिप्याड होइन, यो सबैका लागि बनाएको हेलिप्याड हो। यहाँ हेलिप्याड भएपछि त्यतिसम्म त दौडाएर पुर्याउन सकिन्छ, गाडीमा पुर्याउन सकिन्छ, त्यति बेरसम्म हेलिकप्टर मगाउन सकिन्छ र हेलिकप्टरमा हालेर मधेसका, झापाका, विराटनगरका, धरानका अथवा काठमाडौँका हस्पिटलमा पुर्याउन सकिन्छ। यो सुविधा। र दुर्गम ठाउँका सुत्केरी व्यथाले चापेका र अप्ठ्यारोमा परेका महिलाहरूलाई तत्काल रेस्क्यु गर्ने हाम्रो नीति छ। हेलिकप्टर जानकारी पाउने बित्तिकै हेलिकप्टर आउँछ र हेलिकप्टरमा राखेर लिएर गएर प्रजनन गराउँछ। यी सुविधाहरू हामीले गरेका छौँ। एउटा दुःखलाग्दो कुरा छ, विदेशी पाहुनाहरूका अगाडि भन्न नहुने, सबैले बुझ्दैनन् भनेर भन्ने पनि भएन, बुझ्ने बुझ्ने खालका पनि हुनुहुन्छ यहाँ, फेरि उद्घोषण गर्ने खालका हुनुहुन्छ, गोप्य पनि रहेन। यस विद्यालयले यसपल्ट गएको एसईमा कतिजना पास गर्यो? मैले सबै लड्डु वितरण भयो भन्ने सुनेको थिएँ। यसलाई बदल्नुपर्छ। म शिक्षक शिक्षिका साथीहरूलाई आग्रह गर्न चाहन्छु, यस स्थितिलाई बदल्नुपर्छ। यो त्यस्तो कमजोर विद्यालय होइन। यही विद्यालयमा 4 क्लास पढ्दाखेरि मैले अङ्ग्रेजी सिकेँ, यहीँ सिक्या हो। हाम्रा शिक्षकहरू शिक्षिकाहरू अङ्ग्रेजी बोल्थे, दार्जिलिङ पढेर आएका थिए। शिशु र 1 क्लास बाहेक अरूतिर भित्र आउँ सर भनेको कसरी के भनेको भन्ने कुरा थाहा थिएन। भित्र आउँ भन्नलाई my coming sir भन्नुपर्छ भन्ने थाहा थियो। अनि हामी बच्चाहरूले my coming sir भन्थ्यौँ। यस you can भन्थ्यो, अनि हामी भित्र यस कम भन्थ्यो, अनि हामी भित्र। त्यो सिस्टमबाट पढाइ हुन्थ्यो, त्यसरी चल्थ्यो। पढाइको गुणस्तर एकदम राम्रो थियो, म्याथ एकदम राम्रो थियो। हाम्रो पढाउन नजान्ने हिन्दी हो। त्यस बेला हामी विद्यार्थी हुँदा हामीलाई हिन्दी पढाइन्थ्यो। त्यो हिन्दी किताबमा हमारे प्रधानमन्त्री का नाम पण्डित जवाहरलाल नेहरू है भनेर लेखेका हुन्थ्यो, त्यही पढ्थ्यौँ हामी।
जाँचमा यदि त्यही प्रश्न हमारा प्रधानमन्त्रीका नाम क्या है भन्ने हो भने नेपालका प्रधानमन्त्रीको लेखेर हुँदैन थियो, किन किताबमा थिएन। त्यस्तो अवस्था थियो।